नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यदि तपाईँ किसान भएको भए के चाहनुहुन्थ्यो? पक्कै पनि आफूले उब्जाएको वस्तुको सही मूल्यमा सहज बेच्न पाइयोस्, खेती गर्दा आवश्यक पर्ने सबै कुरा सहजै पाइयोस् र राम्रो उब्जाउ होस्, यो हरेक किसानले चाहनु स्वाभाविक हो। तर नेपालका किसानको दुर्भाग्य भनौँ, नेपालमा उनीहरूले चाहेर केही पनि हुँदैन। यहाँ न किसानले सहज रूपमा खेती गर्न पाउँछन्, न त बजारमा आफ्नो उब्जाउको सही मूल्य नै। पूर्वी नवलपरासीका अम्रिसो किसान पनि अहिले यही समस्याबाट गुज्रिरहेका छन्। उनीहरूले गत वर्षको तुलनामा यसपटक आधा दाम पनि पाएका छैनन्। यता स्याउको गाउँ भनेरै चिनिने सिन्धुपाल्चोकको हेलम्बुको शेर्माथानमा अहिले स्याउ त के, स्याउको बोट समेत भेट्न मुस्किल बनेको छ, जसका कारण कुनै बेलाको चर्चित हेलम्बुको स्याउ अब खान नपाइने भएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सिन्धुपाल्चोकको हेलम्बुमा फल्न छाड्यो स्याउ। स्याउको गाउँमै स्याउ नफल्दा किसान मर्कामा। अम्रिसोले भाउ नपाउँदा किसानको पुर्पुरोमा हात। यी हुन् सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 2 शेर्माथानका जोङबु शेर्पा। जोङबु हरेक वर्ष सिजनमा फलेको स्याउ टिपेर काठमाडौँको भ्रिकुटी मण्डपमा लाग्ने हेलम्बुको स्याउ मेला भर्न शेर्माथानदेखि थुन्चेमा स्याउ बोकेर काठमाडौँ पुग्ने गर्दथे। तर आजकल जोङबुको बगैँचामा अहिले फाटाफुट्ट स्याउका सुकेका बोट मात्रै भेटिन्छन्। उबेला स्याउ बेचेर मनग्गे आम्दानी गरेका शेर्पालाई अब त्यसै गरी स्याउ फल्ने आश मरिसकेको छ।
हाम्रो बुवाले चाहिँ यहाँ स्याउको बोट काश्मीरबाट ल्याएको थियो, हिमाचल काश्मीरबाट ल्याएर यहाँ स्याउ धेरै जस्तो यहाँ स्याउ रोपेको थियो। त्यति बेला एउटा रुखमा स्याउ 2-3 थुन्जेसम्म स्याउ आउने थियो। त्यति बेला हिउँ बुनी यहाँ 4-5 फिट जति टन्न पार्ने थियो। अहिले हिउँ बुनी परेन, स्याउ बुनी फालेन। कस्तो भयो भने त्यति बेला golden delicious, royal delicious, real delicious भन्ने 3-4 जातको हुन्छ यहाँ स्याउ है। त्यति बेला चारै कोठाको धान कति राम्रो, एकदम राम्रो फाल्ने थियो। हामीले चाहिँ यहाँबाट स्याउ टिपेर यहाँबाट तर्कीग्याङ, घङयुल अनि घोचिलिङ, हाम्रो यहाँ शेर्माथाङ, यहाँ बागमानी फारम थियो। बागमानी फारम पनि यहाँ एकदम राम्रो थियो। त्यहाँबाट चाहिँ स्याउ एकदम उत्पादन भएको थियो। अहिले हिउँ पनि परेन, यहाँ स्याउको रुखहरू पनि त्यो भुरा भुरा सबै मरिसक्यो। अहिले सानोहरू अलिकति रोपेको त अब के भयो के भयो, यसको परिस्थितिले हो कि यो अब केही भन्नु सकेन हामीले।
कुनै बेला सिन्धुपाल्चोकको हेलम्बुको स्याउ भनेपछि देशमा मात्र होइन विदेशमा समेत चर्चा हुने गर्थ्यो। तर अहिले प्रतिकूल मौसमले यहाँ स्याउका बोट भेट्ने मुस्किल हुने गरेको छ। 2045 सालमा आएको हावाहुरीले स्याउको बगैँचा सखा पारेपछि उबेलाको चर्चित स्याउ अब यादमा मात्रै बाँकी छ। हाँगा निहुरिएर भुइँ छुन खोज्ने स्याउ अब सम्झना मात्र बनेको छ। अहिले बोटहरू सुकेका छन्।
45 सालमा हो कि के हुरुस पत्थर धेरै आयो तपाईँको। अनि त्यो आएदेखि चाहिँ यहाँ उपचार गर्नु कसैले सकेन तपाईँको। कृषि बागमती कृषि फारमले पनि सकेन, त्यो पनि फर्केर जानु पर्यो। अनि त्यहाँबाट चाहिँ स्याउ तल लोप हुँदै गयो, तल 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 बढ्दै। अब विचार कोसिस त सबैले गर्छ, कश्मिरीबाट ल्याएको छ, कहाँ कहाँ विदेशबाट ल्याएको बिरुवाहरू छ स्याउको। अनि त्यसो गरेर पनि स्याउ चाहिँ फल्नु सकेन तपाईँको। एक त त्यो, एक त फेरि यहाँ पानी छैन तपाईँको। हेर्नुहोस्, खाने पानी चाहिँ एकदमै यो डाँडामा परेकोले, यो शर्माथाङ डाँडामा परेकोले अलिकति खाने पानीको चाहिँ धेरै समस्या छ। स्याउको बिरुवाले त त्यो पानी चाहिँ छ, अनि यहाँ पानी छैन, माथिबाट पर्नेको भरमा मात्रै भयो के त भयो यहाँले। अनि त्यो कारणले यहाँ अहिले त अब स्याउ सबैले माया मारेको जस्तो छ तपाईँको। रोप्नु त रोपेको छ, एक दुईवटा एक दुईवटा सबैले रोप्छ, तर पहिले जति त गर्नु सक्दैन तपाईँको।
हेलम्बुको शेर्माथान, छिमी, नाकोते, तार्केघ्याङ जस्ता स्याउका गाउँहरू अहिले उराठ लाग्दा देखिन्छन्। शेर्माथानमा रहेको बागवानी फारमको भवन झाडीमा परिणत भएको छ। 35 वर्षअघि स्याउको बोटले भरिभराउ हेलम्बुका घरबारीहरू अचेल परेबाट ह्वाङ्ग देखिन्छन्।
एउटै रुखमा 2 कुइन्टल जति फल थियो है, हाम्रो थुन्चे भन्छ नि, 2 थुन्चे जति फल थियो। फेरि त्यो स्याउ चाहिँ त्यति टाइममा त यहाँतिर बिक्री नहुने, अनि त्यो स्याउ चाहिँ कसैले चाहिँ अब ठेकदारहरूले चाहिँ त्यो जमानामा धार्नीको चाहिँ 12 रुपियाँमा चाहिँ भिरकुन भन्छ के भन्छ काठमाडौँमा बोकेर चाहिँ काठमाडौँ पुऱ्याउँथ्यो। अनि त्यो स्याउको नाम चाहिँ हेलम्बु स्याउ भनेर चाहिँ बिक्री गर्ने सुनेको थिएँ मैले। धेरै नराम्रो त तोफान आएछ नि, तोफान भन्दाखेरि हुरी बतास, हुरी बतासले जति भएको रुख जति चाहिँ सबै लडाएछ कि, एउटा हाँगा सुक्ने यो साल, फेरि अर्को एउटा हाँगा सुक्ने, अनि के चिज नमिलेको त्यो थाहै भएन कि। त्यतिकै अहिले स्याउ त गाउँलेमा नलगाएको होइन, ऊ त्यो डाँडामा कति राम्रो गरेर लगाएको छ नि, त्यो पनि त्यस्तै हो। एउटा दुइटा एउटा दुइटा गरेर हाँगा सुके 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 गरेर अनि त्यहाँदेखि त अब त्यो सुकेको हाँगाहरू काटेर फाल्ने, फेरि अघिल्लो साल फेरि अर्को सुक्ने, त्यसो गर्दा गर्दा अनि पछि चाहिँ के सोच्यो भने अब यहाँ चाहिँ अब मतलब पहिलेको स्याउको भोट कहाँबाट ल्याएको थियो थाहा भएन, पहिले राम्रो फाल्ने छ स्याउ चाहिँ। अनि पछिको चाहिँ त अब कोही मुस्ताङबाट कोही इन्डियाबाट ल्यायो, अनि त्यो चाहिँ अलिकति के माटो नमिलेको हो कि त्यतिकै स्याउ राम्रो भएन, अनि त्यतिकै चाहिँ अहिले स्याउ लगाउनु छोड्दैछ।
स्याउको गाउँ भनेर चिनिने हेलम्बुमा अहिले स्याउको बोट भेट्ने मुस्किल परेको छ। भएका बोटहरू पनि सुकेका छन् भने मौसम प्रतिकूल हुँदा स्याउको पकेट क्षेत्रमै स्याउका बोटहरू लोप हुन थालेका छन्। कुनै बेला स्याउबाट मनग्गे आम्दानी हुने भन्दै व्यावसायिक स्याउ खेती थालेका स्थानीय कृषक अहिले स्याउको विकल्प खोज्दैछन्। यदि पहिले जस्तै भएको भए अहिलेको समयमा हेलम्बुमा गोल्डेन डेलिसियस, रोयल डेलिसियस लगायतका चार जातको स्याउ उत्पादन हुन्थ्यो। तर हुरीले बगैँचा सखाप बनाएपछि स्याउका बोटहरू त्यसयता कहिल्यै पलाएनन्। नयाँ लगाएका बिरुवा समेत नहुर्किँदै मर्न थालेपछि हेलम्बुको स्याउको पहिचान नै मेटिएको छ, जसले किसानलाई निकै चिन्तित बनाएको छ। केवल स्याउ किसान मात्र होइन, अम्रिसोले पनि भने जति भाउ नपाउँदा पूर्वी नवलपरासीका किसान यतिबेला मारमा परेका छन्। गत वर्षसम्म राम्रो बजार भाउ पाएको अम्रिसोको यस वर्ष बजार भाउ वात्तै घट्दा किसानहरू मारमा परेका हुन्। पूर्वी नवलपरासीमा अहिले पहाडी क्षेत्रका नाङ्गा डाँडाहरू कबुलियत वन मार्फत अम्रिसो खेती गरेपछि हराभरा छ। 167वटा कबुलियत वन बनाएर पूर्वी नवलपरासीका स्थानीयको समूहले अम्रिसो खेती गरेका छन्। यही 167वटा कबुलियत वनबाट गत वर्ष मात्रै स्थानीयले 3,18,65,000को अम्रिसो बिक्री गरेका थिए। गत वर्ष 130 रुपैयाँ प्रति किलोमा बिक्री भएको अम्रिसो अहिले घटेर आधा अर्थात् प्रति किलो 70 रुपैयाँ हाराहारीमा झरेको छ। नेपालमा अहिले अम्रिसोको खेती अत्याधिक भएको र यसको माग नेपाली बजारले थेग्न नसक्दा भारतीय बजारको भर पर्दा भाउ घटेको हो। अम्रिसो खेती गर्न अघिसम्म वर्षमा 3 महिना खाना पुर्याउन धौधौ हुने गरेको थियो, तर अम्रिसो खेतीबाट हुने आम्दानीले 12 महिना घर खर्च धान्न सहज भएका किसानहरू यसपटक भने मर्कामा पर्ने भएका छन्।
2072 सालमा आउँदाखेरि पुरै नाङ्गो पाखा झाडी मात्र थियो, केही थिएन यहाँ। त्यसपछि यहाँ गाउँलेहरूसँग छलफल गरेर यहाँ बिरुवा रोप्न पर्छ, हामीलाई फाइदा हुने खालको, बिक्री वितरण हुने खालको, पछि गएर घाँस पनि हुने, फुल बेचेर हामीलाई आम्दानी हुने खालको चाहिँ सरसल्लाह दिइसकेपछि उहाँहरूले मान्नुभयो। त्यसपछि लगातार हामीले प्रत्येक घरलाई 2000 को दरले बिरुवा रोपाइयो र दोस्रो वर्ष हामीले 3000 र बाँकी चाहिँ धेरै थोरै धेरै थोरै रोप्दैछौँ। यहाँ थप केही उसहरू थप्दैछौँ, बिरुवाहरू रोप्नेको डिभिजन वन कार्यालय मार्फत थप्दैछ बिरुवाहरू।
पूर्वी नवलपरासीका नाङ्गा डाँडालाई हरियो बनाउन वन कार्यालयले अम्रिसो खेती गर्न बिरुवा उपलब्ध गराउने, प्राविधिक सहयोग गर्ने लगायतका सहयोग गर्दै आएको छ। गत वर्षसम्म अम्रिसो खेतीबाट राम्रो आम्दानी गरेका यहाँका किसानहरू यस वर्ष भने बजार भाउ नआएकै कारण निराश छन्। डिभिजन वन कार्यालयले तरकारीमा मसलाको रूपमा प्रयोग गरिने तेजपत्ता, पिप्ला र अलैँचीका साथै अम्रिसो खेती गर्न पहाडका नाङ्गा डाँडा स्थानीय बासिन्दालाई समूह बनाएर कबुलियत वनको रूपमा हस्तान्तरण गरेको छ। बौद्धकाली र हुप्सेकोटमा अम्रिसो खेती भने अत्याधिक सफल भएको डिभिजन वन कार्यालय कावासोतीले बताएको छ।
तेजपात अनि पिप्ला र अलैँचीलाई फोकस गरेर हामीले कबुलियती वनको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो विशेष गरी यो बौदीकाली र हुप्सेकोट गाउँपालिका अन्तर्गत कबुलियती वनको कार्यक्रमहरू सञ्चालित छन्। छन त मध्यबिन्दु र गैँडाकोट नगरपालिकामा पनि यो पहाडी भेगमा चाहिँ यो कार्यक्रम सञ्चालनमा छ। हालसालै यहाँ सबैभन्दा सक्सेसफुल हामीले राज्यको उपस्थिति यो पहाडका भिरपाखाहरू जुन चाहिँ अलि अनुत्पादक पहाडी भेगमा चाहिँ यो सबैभन्दा अम्रिसो नै यहाँ उत्पादन हुने देखेर त्यसलाई पहिचान गरेर डिभिजन वन कार्यालयले यो कार्यक्रम अगाडि बढाएको थियो। यसबाट चाहिँ यो बहुउपयोगी यो कुचोको लागि पनि यो अम्रिसोको कुचो अनि त्यसपछि घाँसपातको लागि युज हुने गर्छ। मुख्यतः यसको बजारको समस्या चाहिँ अलिकति बजारीकरणको समस्या अलिकति यो वर्ष आएर अलिकति बजार मूल्य कम पाइयो भन्ने यहाँ कबुलियती वन उपभोक्ताहरूको यो वर्ष गुनासो छ।
पूर्वी नवलपरासीमा करिब 1500 हेक्टर क्षेत्रफलमा कबुलियत वन मार्फत अम्रिसो खेती हुने गरेको छ। विशेष गरी यहाँका पहाडी भेगलाई लक्षित गरेर वन कार्यालयले अम्रिसो खेती कार्यक्रमलाई प्रोत्साहन गरेको छ। तर नेपालमा उत्पादित अम्रिसोले नै नेपाली बजार धान्न नसकेको अवस्थामा भारतकै बजारको भर पर्नुपर्ने भएकाले यस वर्ष अम्रिसोले बजार भाउ पाउन नसकेको डिभिजन वन कार्यालय नवलपुरको ठम्याइ छ।
एउटा समूहले धन्य वार्षिक चाहिँ 12-15 लाख रुपियाँ चाहिँ आम्दानी गर्छ र यो जिल्लाभरिको हेर्ने हो भने 4 करोड जति आम्दानी गर्ने यहाँ समूहहरू छन् र टोटल आम्दानी त्यति हुन्छ। र उहाँले यो घरयासी प्रयोजनको साथै सबै इन्डिया निकासी गर्नुहुन्छ कुचो। र गत साल यहाँको उपभोक्ताले प्रति किलो 130 रुपियाँसम्म पाउनु भएको थियो, 170 पाउनु भएको थियो र अहिले चाहिँ 70 रुपियाँ मात्रै, जम्मा 70 रुपियाँ बिक्री भइरहेछ।
यसरी अम्रिसोले भाउ नपाउने भएपछि निराश बनेका किसानहरू अहिले घर खर्च चलाउने गाह्रो भएपछि सस्तोमै बेच्न बाध्य छन्। यस्तै कतिपय किसान भने बजार भाउ बढ्ला कि भनेर महँगोमा बेच्ने प्रतीक्षामा छन्। खोज खबरका लागि पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठ र सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। हो, गत वर्षसम्म राम्रो बजार भाउ पाएको अम्रिसोको यस वर्ष वात्तै बजार भाउ घट्दा पूर्वी नवलपरासीका किसानको पुर्पुरोमा हात परेको छ। गत वर्ष 130 रुपैयाँ किलोमा अम्रिसो बेचेका किसानले अहिले आधा दाम पनि पाएका छैनन्, जसले उनीहरूलाई घर खर्च चलाउन नै धौधौ भएको छ। यता स्याउको गाउँ भनेर चिनिने सिन्धुपाल्चोकको हेलम्बु शेर्माथानमा अहिले स्याउको बोट नै भेट्न मुस्किल बनेको छ। एकाध भएका बोटहरू पनि सुकेका छन्, जसका कारण कुनै बेलाको चर्चित हेलम्बुको स्याउ अब खान नपाइने भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीको गोदावरीमा रहेको नायनतालको बेहाल अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भने त्यसको विकासमा सबै सरोकारवालाहरू एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका स्थलहरू जाने बाटोदेखि ती क्षेत्रमा बस्ने खाने व्यवस्था गरिएको हुन्छ अनि त्यस क्षेत्रमा सुरक्षा व्यवस्था समेत राम्रो बनाइएको हुन्छ। तर नेपालको दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिएको पाइँदैन। यसको देशभर कैयौँ उदाहरण छन्। आज चाहिँ तिनै मध्येको एक कैलालीको गोदावरीमा रहेको ऐतिहासिक नायनतालको चर्चा गरौँ। यो ताल धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेर पनि ओझेलमा परेको छ। आखिर किन त, हेरौँ यो रिपोर्ट। पर्यटकको पर्खाइमा कैलाली गोदावरी स्थित नायनताल धार्मिक र ऐतिहासिक महत्त्व बोकेर पनि तालको बेहाल। वर्षेनी बर्खामा भेलले पुरिँदा बाँध भत्किने जोखिम उच्च। नेपालको सम्पत्ति भनेकै यहाँका ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरू र धरोहरहरू हुन्, जसले विश्वभरका धेरै पर्यटकलाई नेपाल घुम्न आकर्षित गर्दै आएको छ। विदेशबाट लाखौं खर्चेर आउने विदेशी पर्यटकले नेपालको प्राकृतिक, मौलिक र पुराना सम्पदालाई हेर्ने चाहना राख्छन्। आन्तरिक पर्यटकले समेत यस्तै सम्पदा, प्राकृतिक र ऐतिहासिक स्थलको भ्रमण गर्न रुचाउने गरेका छन्। तर पछिल्लो समय नेपालका कतिपय पर्यटकीय क्षेत्रहरू संरक्षण अभावमा ओझेलमा परेका छन् भने कतिपय पर्यटकको पर्खाइमा रहेका छन्। यसै मध्येको एक हो कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 मा रहेको ऐतिहासिक नायनताल, जो धार्मिक पर्यटकीय क्षेत्र भएर पनि प्रचार प्रसारको कमीले ओझेलमा छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 मा रहेको यो पुरातात्विक तालकै नाम हो नायन ताल। प्राचीन कालमा राजा र देवता बीचको लडाईँको चिनारी र पुरातत्वका रूपमा नायन ताललाई स्थानीयहरूले लिने गरेका छन्। तराईभन्दा केही माथि पहाडी भूभागमा पर्ने नायनताल क्षेत्र निकै रमणीय र सुन्दर वातावरणमा अवस्थित छ। तर तराई र पहाडको मध्य भागमा पर्ने भएर पनि नायनतालले यति बेला पर्यटकलाई पर्खिरहेको छ। राजा र देवता बीचको लडाईँपछि नायनताल बनेको मान्यता यस पुरातात्विक इतिहास बोकेको नायनतालको रहेको छ। मान्यता अनुसार कुनै बेला यहाँका राजाले मासु बिना खाना नै खान छोडे। यसरी मासु बिना खाना नखाने राजा पछि राक्षस बनेको र राक्षस मार्न देवताको खोजी भएको धार्मिक मान्यता छ। ती राक्षस बनेका राजा मार्न स्थानीय महिलाहरूले घण्टेश्वर देवतालाई बोलाएपछि यस क्षेत्रमा देवता र राक्षसबीच लडाईँ भएको मान्यता छ। सो लडाईँमा राक्षस बनेका राजालाई मारेर मानिस र देवताको विजय भएको विश्वास गरिन्छ। त्यति मात्र होइन, नायनतालको अन्य धेरै इतिहासहरू रहेको स्थानीयहरू बताउँछन्। तथापि विचित्रको इतिहास बोकेको भए पनि नायनताल हाल संरक्षण अभावमा ओझेलमा परेको छ। झन्डै 1 किलोमिटर लम्बाइ भएको नायनताल 340 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वर्षभरि कञ्चन पानी रहने ताल धार्मिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिने स्थानीयहरू बताउँछन्।
नाइल तालमा एउटा यो नाइल भन्ने ठाउँमा एउटा पहिला गणपति राजा बस्दो रहेछन्। उनी राजा बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै चाहिँ ती राजा चाहिँ दानवमा परिवर्तन भएर रहेछ। यहाँको मानव बस्तीलाई उहाँले चाहिँ नष्ट गर्दै खाँदै सकेको रहेछ। त्यसपछि उहाँको खोजीको लागि शक्तिपीठ हाम्रो घण्टेश्वर, पिन्केश्वर, भागेश्वर देवताहरूलाई उहाँबाट निमन्त्रणा गरेर यहाँ पुकाइयो। पुकाउने व्यक्ति भनेको कुसुमा पार्की, हिरा साउनी भन्ने दुईटी महिलाले घण्टेश्वरलाई यहाँ पुकाएर, भागेश्वर, पिन्केश्वर उहाँहरूलाई यहाँ पुकाएर त्यो दानवलाई चाहिँ यही तलाउमै मारेर अनि त्यसका अङ्गहरूलाई टुक्रा टुक्रा बनाएर दोगटी, नन्नरै, मसानी, बजिनाथ देवता बनाएर परिणत बनाएर चाहिँ त्यो यथास्थानमा चाहिँ यो घण्टेश्वरले राखिदियो भन्ने इतिहास छ। यहाँ सिद्ध भगवती छ, सिद्ध छ, भगवती छ, कालिका छन्, अनि घण्टेश्वर छन्, पिन्केश्वर छन्, अनि दोगटी छन्, नन्नरे छन्, मसानी छन्।
चारैतिर डाँडाकाँडाले घेरेको हेर्दै आकर्षक देखिने नायनतालको संरक्षण र विकासमा सरकारको ध्यान पुग्न सकेको छैन। प्राकृतिक सौन्दर्यताले भरिभराउ भए पनि संरक्षण र सम्वर्धन नहुँदा अहिले तालको अस्तित्व गुम्दै गएको छ। यति मात्र होइन, बर्खायाममा डाँडाकाँडाहरूबाट आउने भेलले वर्षेनी ताललाई पुर्दै लगिरहेको छ। यस्तै बर्खाको भेलका कारण तालमा पानीको बहाव बढी हुँदा तालको बाँध समेत भत्किने गरेको छ, जसका कारण तालमा भएको पानी पनि कम हुँदै जान थालेको छ। यस्तोमा नायनतालको संरक्षणका लागि आरसीसी सहितको बाँधको आवश्यकता रहेको छ। नायनतालको संरक्षणका लागि बारम्बार सरकारलाई झकझक्याउँदा पनि सुनवाई नभएको स्थानीयहरूको गुनासो छ।
यस नाइल ताललाई दिगो बनाउनका निमित्त यस नाइल ताल बाहिरबाट डाँडाकाँडाबाट आउने पानीहरूलाई निकास गर्नको लागि नाला आवश्यक रहेको छ। त्यसपछि यसको दिगो तटबन्धनको लागि आरसिसी सहितको बाँधको निर्माण आवश्यक रहेको छ र वरिपरि यसको वरिपरि बाटोको आवश्यक रहेको छ। यो कार्यको लागि सङ्घ, प्रदेश र स्थानीय निकाय सरकारसम्म पुर्याइदिनुको लागि तपाईँहरूले खेलिदिनु पर्ने भूमिका र खेल्नुभएको भूमिका, प्रचार प्रसारको लागि खेल्नुभएको भूमिकाप्रति हामी आभार प्रकट गर्दै।
बसोबासका निमित्त पनि साह्रै उपयुक्त, टुरिस्टहरू आकर्षित गर्न सक्ने ठाउँ यस्तो ठाउँ छ। यस्तो ठाउँलाई राज्यले अहिलेसम्म अपेक्षा गरेको छ। राज्यहरूले अपेक्षा गर्नाले यो नाइल ताल पिछडिएको छ। बाटाघाटाहरू पनि यहाँ अहिलेसम्म निर्माण हुन सकेका छैन। अहिले भर्खर भर्खर यहाँ कच्ची बाटो पुगिरहेछ। यो केवल ताल मात्र नभएर एउटा शक्तिपीठ पनि हो। यहाँ कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटीबाट श्रद्धालु भक्तजनहरू विभिन्न पर्वहरूमा आएर दर्शन गर्ने र दर्शन गर्दा मनोवाञ्छित फल प्राप्त हुने हाम्रो दृढ विश्वास पनि रहेको छ। र यो नाइल ताललाई संरक्षण गर्न सक्यो भने यो हाम्रो देशको एउटा नमुना पर्यटन क्षेत्र बन्नेछ र यसका निमित्त राज्यले यसमा ध्यान दिनुपर्ने छ र यसका निमित्त यो प्रचार प्रसार हुन नसकेको अवस्था छ।
नायनताल क्षेत्र पर्ने गोदावरी नगरपालिका वडा नम्बर 12 ले पर्यटन बोर्डसँग सहकार्य गरेर तालसम्म पुग्न पदमार्ग निर्माण गरेको छ। यसका साथै ताल खोल्ने काम पनि वडाले नै गरेको छ। ताल क्षेत्रमा केही तटबन्ध समेत भएको छ, तर बजेट अभावकै कारण यस क्षेत्रमा आवश्यक पर्ने संरचना र यसको प्रचार प्रसार हुन नसकेको स्थानीय सरकारको दुखेसो छ।
लगभग यो 200 मिटरभित्र मात्रै ताल थियो। हामीले यसको ताललाई कसरी चाहिँ यसलाई ताल देखाउने, यसलाई कसरी राम्रो बनाउने भनेर नै हामी 74बाट निरन्तर रूपमा अहिलेसम्म लागिरहेका छौँ। पटक पटक यहाँ चाहिँ यहाँका चाहिँ मुख्यमन्त्री माननीयहरू मन्त्रीहरूलाई पनि ल्याएर यसको अनुगमन गर्ने, यसको लागि बजेट माग गर्ने कामहरू हामी निरन्तर रूपमा वडाले गरिरहेका छौँ। बजेट पनि अलिकति ठुलो परिणामको भएको हुनाले यो नगरपालिकाबाट वडाबाट मात्रै यसको सम्भावना नभएको हुनाले हामीले प्रदेश सरकारसँग अनि सङ्घीय सरकारसँग यसको बजेटको लागि माग गरिरहेका छौँ। सङ्घीय सरकारको पर्यटन मन्त्रालयमा अहिले प्रपोजल हालेर आएको छौँ र यसैकै लागि मात्रै यसलाई नालीसहितको सकभर यो अहिले पनि यहाँ हामी जो उभिएको ठाउँ छ यो वास्तवमा यो माथिको खोलाले ल्याउने माटो, त्यसले ल्याउने यो चाहिने फोहोरहरू यहाँ थुपारेर यसको भोलि अस्तित्व मेट्न सक्छ। त्यसैले यसलाई पनि नाली मार्फत बाहिर चाहिने निकास हुनुपर्छ र यो तालको संरक्षण गर्नुपर्छ भनेर हामी लागेका छौँ। प्राकृतिकले पनि यति सुन्दर ठाउँ छ, यहाँको वातावरण एकदमै चाहिने चिसो छ। यहाँ जेठको महिना आए पनि यहाँ राति चाहिने कम्बल ओढ्नुपर्छ, त्यति राम्रो ठाउँ, त्यति सुन्दर ठाउँ छ। र यो ठाउँलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने वास्तवमै भोलि तराईको गर्मी ठाउँका मान्छेहरू भोलि हिजो के अरे गर्मीको सिजनमा यहाँ त्यत्तिकै चाहिने यहाँ चाहिने चिसो खान पनि आउनेछन् र पर्यटनहरू जुन हामीले विदेशी पर्यटनहरू यहाँ ल्याउन सक्यौँ, यहाँ यो ठाउँमा चाहिने एकपटक पनि देखायौँ भने यहाँ त हजारौँ पर्यटकहरू घुइँचो लाग्नेछन्। यो पूर्वाधार नभएर, बजेट नभएर मात्रै यो अहिले ओझेलमा परेको हो। त्यसैले यसको विकासका लागि अब हामी सबै लागौँ, हामी स्थानीय सरकार, तपाईँ पत्रकारहरू सबैले आफ्नो आफ्नो ठाउँबाट लाग्यौँ भने यसको विकास हुन सक्छ।
धार्मिक तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण र पर्यटकीय सम्भावना भएको नायनतालमा सरकारी लगानी निकै न्यून छ। वातावरणीय हिसाबले समेत निकै रमणीय क्षेत्रमा रहेको यो तालमा आवश्यक संरचनासँगै तालको संरक्षण र प्रचार प्रसार गर्न सकेमा यहाँ आन्तरिक धार्मिक पर्यटकसहित विदेशी पर्यटकहरूको समेत भ्रमण हुने थियो। यसतर्फ सबै तहको सरकार र त्यसमा पनि केन्द्र सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, प्राचीन कालमा राजा र देवता बीचको लडाईँ भएको क्षेत्र मानिने धार्मिक महत्त्व बोकेको नायनताल अहिले पर्यटकसँगै संरक्षण पनि पर्खिरहेको छ। कैलालीको गोदावरीमा रहेको ऐतिहासिक नायनताल धार्मिक पर्यटकीय क्षेत्र भएर पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। तराईभन्दा केही माथि पहाडी भूभागमा पर्ने नायनताल क्षेत्र निकै रमणीय र सुन्दर वातावरणमा भएर पनि सरोकारवालाको चासो अभावले बेहाल अवस्थामा छ। त्यसैले यसको संरक्षण र सम्वर्धनमा सबै तहका सरकारको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।